अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फुल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 megahertz, radio Hapure 89.4 megahertz, radio Pathshala 104 megahertz, radio Sanjeevani 91 megahertz, radio Tulsipur 100.2 megahertz, सल्यानमा radio Rapti 104.8 megahertz, radio Kapurkot 106.1 megahertz, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। असफलता नै सफलताको बाटो हो। टम वाट्सन सिनियर भन्छन्, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। प्रत्येक सफलताको पछाडि ठुलै असफलता रहेको कुरा हामी इतिहासमा पाउँछौँ, तर मान्छेहरू असफलतालाई देख्दैनन्। उनीहरू मात्रै अन्तिम परिणाम देखेर सफल व्यक्ति भाग्यमानी भएको ठानी यस्तो सोच्ने गर्छन् कि ऊ पक्कै पनि ठिक समयमा ठिक ठाउँमा थियो होला। म आज तपाईँलाई एउटा प्रसिद्ध जीवनकथा सुनाउँछु। यो एउटा व्यक्तिको कथा हो। उनले 21 वर्षको उमेरमा व्यापारमा घाटा खाए। 22 वर्षको उमेरमा संसदीय चुनाव हारे। 24 वर्षमा फेरि व्यापारमा असफल भए। 26 वर्षमा आफ्नी श्रीमती गुमाए। 27 वर्षमा मानसिक सन्तुलन गुमाए। 45 वर्षमा उपराष्ट्रपतिको चुनावमा हारे र 49 वर्षमा संसदीय चुनावमा फेरि हारे। आखिरमा 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा विजयी भए। साथीहरू, ती व्यक्ति अब्राहम लिङ्कन हुन्। के तपाईँ लिङ्कनलाई असफल भन्नुहुन्छ? उनी लाजले मुख छोपी सङ्घर्ष त्यागेर वकालतमा फर्कन पनि सक्थे, तर लिङ्कनको लागि हार एक क्षणको बाधा मात्रै थियो, कुनै अन्त्य थिएन। मौन बस्नु राम्रो हो, तर आफूलाई नै बर्बाद बनाउने मौन घातक हुन्छ, किनकि मौनमा तागत र कमजोरी दुवै हुन्छ। विचार गरेर मौन बसौँ। साँच्चै नै साथीहरू, ललित जङ शाहले फेसबुकमा पोस्ट गर्नुभएको यो विचारसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ।
त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो कहानी बताउन जाँदैछु। एकजना राजा थिए। उनले एक रात एउटा सपना देखे। सपनामा उनलाई एकजना परोपकारी साधुले भनिरहेका थिए कि तिमीलाई एउटा विषालु सर्पले टोक्नेछ र उसको टोकाइबाट तिम्रो मृत्यु हुनेछ। त्यो सर्प तिम्रो महलको नजिकै रहेको बरको पिपलको जरामा बसेको छ। ऊ तिमीसँग पूर्वजन्मको शत्रुताको बदला लिन चाहन्छ। बिहान भयो, राजा उठे। सपनाको कुराले उनी चिन्तित थिए र आफ्नो आत्मरक्षाको लागि के उपाय अपनाउने भनेर विचार विमर्श गर्न थाले। सोच्दा सोच्दै राजा यो निर्णयमा पुगे कि सुमधुर व्यवहारभन्दा ठुलो शत्रुलाई जित्नको लागि कुनै अर्को हतियार यो पृथ्वीमा छैन। उनले सर्पको साथमा सुमधुर व्यवहार गरेर उसको मन बदलिदिने निश्चय गरे। रात पर्दै गर्दा राजाले त्यो रुखदेखि आफू सुत्ने कोठासम्म फुलको बिछौना बिछ्याइदिए। सुगन्धित जल त्यहाँ छर्किए र मिठा मिठा दुधले भरिएका कचौरा ठाउँ ठाउँमा राखिदिए र आफ्ना सेवकहरूलाई भने कि रातमा जब सर्प निस्कन्छ तब उसलाई कुनै पनि प्रकारको कष्ट दिने कोसिस नगर्नु। राति सर्प आफू बसेको ठाउँबाट निस्कियो र राजाको महलतर्फ अगाडि बढ्यो। ऊ जसरी अगाडि बढ्दै गयो, आफ्नो लागि गरिएको स्वागतको व्यवस्था देखेर आनन्दित हुँदै गयो। कोमल बिछौनामा हिँड्दै मनको भावनामा सुगन्धको रसास्वादन गर्दै र ठाउँ ठाउँमा मिठो दुध पिउँदै ऊ अगाडि बढिरह्यो। यसरी क्रोधको स्थानमा सन्तोष र प्रसन्नताको भाव सर्पको मनमा बढ्न थाल्यो। जब ऊ राजमहलमा प्रवेश गर्न थाल्यो तब उसले देख्यो कि प्रहरी र द्वारपाल सशस्त्र उभिएका छन्। तैपनि उनीहरूले रत्तिभर हानि पुर्याउने कोसिस गरेनन्। यो असाधारण जस्तो लाग्ने दृश्य देखेर सर्पको मनमा स्नेह पलाएर आयो। सद्व्यवहार, नम्रता र मधुरताको जादुले ऊ मन्त्रमुग्ध भयो। ऊ राजालाई टोक्न हिँडेको थियो, तर अब उसको लागि यो काम असम्भव जस्तै भइसकेको थियो। हानि पुर्याउने त्यो शत्रु जसको यति मधुर व्यवहार छ, त्यो धर्मात्मा राजालाई टोकौँ त कसरी टोकौँ? यो प्रश्नले ऊ दुविधामा पर्यो। राजाको पलङसम्म पुग्नुभन्दा पहिले सर्पले आफ्नो निश्चय पुरै बदलिसकेको थियो। समयभन्दा केही पछि सर्प राजा सुतेको कोठामा पुग्यो। सर्पले राजालाई भन्यो, राजन, मैले तिमीलाई मारेर पूर्व जन्मको बदला लिन आएको थिएँ, तर तिम्रो सौजन्य र सद्व्यवहारले मलाई पराजित गरिदियो। अब म तिम्रो शत्रु होइन, मित्र हुँ। मित्रताको उपहार स्वरूप आफ्नो बहुमूल्य मणि म तिमीलाई दिँदैछु। लौ, यसलाई आफूसँग राख। यति भनेर मणि उसले राजाको सामुन्ने राखिदियो र त्यहाँबाट गयो। साथीहरू, यो केवल कहानी मात्रै होइन, जीवनको सच्चाइ पनि हो। राम्रो व्यवहारले कठिनभन्दा कठिन कार्यलाई पनि सरल बनाउन भूमिका खेल्छ। यदि व्यक्तिको व्यवहार असल छ भने उसले सबै कुरा प्राप्त गर्न सक्छ, जुन चिज पाउनको लागि उसले हार्दिक इच्छा राखेको हुन्छ। विरोधीलाई मित्र बनाउने एउटा अचुक उपाय। एक मिनेटको समय हामीलाई खासै महत्त्व लाग्दैन, तर त्यही एक मिनेट सोचेर लिएको निर्णयले कहिलेकाहीँ हाम्रो जीवन नै बदल्न सक्छ। साथीहरू, प्रभा दङ्गालले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रसङ्ग जोड्ने अनुमति चाहन्छु। एउटा गाउँ थियो। त्यो गाउँका मानिसहरूले श्रमदान गरेर बाटो बनाउँदै थिए। गाउँका सबै मानिसहरू काममा जुटेका थिए र बाटो खनिरहेका थिए। तर त्यहाँ एउटा मानिस उदास भएर उभिरहेको थियो। गाउँको मुखियाले जब उसलाई देख्यो तब ऊ त्यो मानिस भएको ठाउँमा गयो। मुखियाले उसलाई भन्यो, तिमी किन हात बाँधेर बसेका छौ? तिमी पनि हातमा हात मिलाऊ र श्रमदानमा जुट। त्यो व्यक्तिले भन्यो, मुखिया साहेब, म 3 दिनदेखि भोकै छु, त्यसैले काम गर्न सक्ने अवस्थामा छैन। तब मुखियाले भन्यो, ठिक छ भाइ, तिमी मेरो घरमा गएर भोजन गर। त्यो व्यक्ति मुखियाको घरमा गयो र उसले पेटभरि खाना खायो। त्यसपछि फेरि मुखियाले भने, तिमीले भोजन त गर्यौ, अब काममा हात बढाऊ। तब त्यो व्यक्तिले भन्यो, होइन मुखिया साहेब, मैले धेरै भोजन गरे, साह्रै अघाएको छु र कति पनि जाँगर चलेको छैन, त्यसकारण म त आराम गर्छु। साथीहरू, त्यसकारण कसैले सत्य भनेको छ कि अवसर खोज्ने व्यक्तिले सधैँ अवसर खोजिरहेको हुन्छ र बहाना खोज्नेले सधैँ बहाना नै खोजिरहेको हुन्छ। प्रेम गलत थिएन तिम्रो पनि, बस प्रेमी गलत चुन्यौ, फेरि दोषी भन्यौ प्रेमी। साथीहरू, आरोहीको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रेरक प्रसङ्ग पनि भन्छु है। एकजना विधवा महिला थिइन्। उनको एउटा छोरा थियो। छोरा धेरै होसियार त थिएन, तर आमाको प्रयासले ऊ लेखपढ गर्न समर्थ भइरहेको थियो। त्यो केटा वैज्ञानिक बन्न चाहन्थ्यो। एक दिन उसले आफ्नो मनको इच्छा आफ्नी आमालाई बतायो। आमाले भनिन्, छोरा, म तिमीलाई वैज्ञानिक बनाउनमा पुरै सहायता गर्नेछु। त्यसको केही दिनपछि उनले एकजना वैज्ञानिक कहाँ आफ्नो छोरालाई लिएर गइन्। वैज्ञानिकले त्यो बालकसँग कुरा गरे। उनले त्यो बालकमा अदम्य साहस देखे। वैज्ञानिकले भने, तपाई आफ्नो छोरालाई 2 दिनको लागि मेरो घरमा छोडेर जानुहोस्, म यसको परीक्षा लिन्छु। वैज्ञानिकले त्यो केटालाई आफ्नो प्रयोगशाला सफा गर्ने जिम्मा सुम्पिए। केटाले सबै यन्त्रहरू उठाएर सफा गर्यो। तब सबै यन्त्रहरूमा चमक आयो।
र सबै यत्रतत्र छरिएर रहेका चिजहरूलाई व्यवस्थित गरिदियो। तेस्रो दिन उसको आमा जब त्यहाँ आइन् तब वैज्ञानिकले भने, महोदया, तपाईँको छोरा महान वैज्ञानिक बन्नेछ। यो प्रतिभावान पनि छ र जीवनमा सफलता प्राप्त गर्नको लागि चाहिने दुईवटा गुण स्वच्छता र सुव्यवस्थाको बारेमा यसलाई राम्ररी थाहा छ। साथीहरू, यही बालक ठुलो भएर प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको नामले विख्यात भए। तपाईहरूलाई थाहा नै छ कि उनले बल्बको आविष्कार गरेर पुरै दुनियाँलाई उज्यालोले जगमगाइदिएका थिए। त्यसकारण जीवनमा स्वच्छता र सुव्यवस्था छ भने केही पनि असम्भव छैन। यही कुरा थोमस अल्भा एडिसनका गुरु अर्थात् ती वैज्ञानिकले भनेका थिए। तिमीलाई सुन लगाएर जति सन्तुष्टि मिल्छ त्योभन्दा दोब्बर सन्तुष्टि कसैलाई गुण लगाएर हेर, त्यहाँ मिल्नेछ। साँच्चै नै साथीहरू, सबिन प्रियासन शर्माले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु। एकजना 10 वर्षको बालक आइसक्रिम पसलमा गयो र कुर्सीमा बस्दै वेट्रेसलाई आइसक्रिमको मूल्य सोध्यो। वेट्रेसले भनिन् 75 सेन्ट। बालकले आफ्नो हातमा भएका सिक्काहरू गन्न थाल्यो। उसले फेरि सोध्यो, त्यो सानो चाहिँ आइसक्रिमको कति पर्छ नि? वेट्रेसले तत्कालै भनिन् 65 सेन्ट। बालकले भन्यो, त्यसो भए मलाई त्यो सानो कपको आइसक्रिम नै दिनुहोस्। त्यो बालकले आइसक्रिम खायो र बिल तिरेर हिँड्यो। जब वेट्रेसले खाली प्लेट उठाउन टेबलमा गइन् तब उनलाई त्यो बालकप्रति दया लाग्यो। प्लेटमुनि एउटा 10 सेन्टको सिक्का बक्सिस छोडिएको रहेछ। त्यो केटाले आइसक्रिम अर्डर गर्नुभन्दा पहिले नै वेट्रेसको बारेमा सोचेको रहेछ। त्यहाँ उसको संवेदनशीलता देखियो। उसले आफ्नो भन्दा पहिला अरूको बारेमा सोचेको रहेछ। साथीहरू, यदि हामी सबैले त्यस केटाले जस्तै सोच्ने हो भने हाम्रो समाज धेरै असल हुने थियो। हामी अरूप्रति सहृदयी सहयोगी हुनुपर्छ भन्ने भाव झल्काउने यो छोटो प्रेरक प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै प्रकाश राउतले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। भिरमा उम्रेको पिपलले कसैले हजारीले पानी हाल्देला भनेर कुर्दैन, रसाएको पहराकै पानीले त्यो पिपल बाँचेको हुन्छ। हस्त, नमस्ते, शुभरात्रि।